निर्वाचनमा उत्रे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आत्तिए ठूला दल। स्थानीय चुनावमा पहिलाभन्दा धेरै सिट जितेपछि हौसियो माओवादी केन्द्र। सङ्घीयको चुनावमा दोस्रो बन्ने प्रयास। बालेन शाहको जितले राजनीतिमा तरङ्ग। चुनाव हारेपछि एमालेका दुई वडा अध्यक्षका उम्मेद्वारसहित 21 जनाले छाडे पार्टी। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूको परीक्षा सुरु। काठमाडौँको नगरसभा र कार्यपालिकामा काङ्ग्रेसको बहुमत, मेयर र उपमेयरलाई यस्तो छ चुनौती। सरकारको नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाबाट पारित हुने। स्थानीय तहको निर्वाचन सकिए लगत्तै धमाधम प्रदेशसभाको बैठक बस्दै काठमाडौँ उपत्यकामा एमालेको आधा शक्ति घट्दा काङ्ग्रेसको बढ्यो। बालेन्द्र शाहले मच्चाए हङ्गामा। बालेन शाहको जितलाई पार्टी विरुद्धको आक्रोश भन्न मिल्दैन, राप्रपा नेपालका अध्यक्ष कामल थापाको भनाई। काङ्ग्रेस अर्काको गुणमा चल्ला पार्न माहिर पार्टी हो, नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको गम्भीर आरोप। पृथ्वी सुब्बा गुरुङसँग भेट नभएको वर्षौं भयो, एमालेमा अन्तर्घात फेस सेभिङका लागि मात्रै भएको पोखराका मेयरको भनाई। र विकास आयोजनाका काम अपेक्षाकृत भएनन् मन्त्री रामकुमारी झाँक्री। दाङमा गोली लागेर एकजनाको मृत्यु, घटनामा संलग्न 8 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सडकदेखि सांसदसम्म चर्चा पाएका छन्। सडकको चर्चा बधाई र आशामा केन्द्रित छ भने सांसदमा नेताहरूको डरसहित चर्चा गरिरहेका छन्। खास गरी नेताहरूले दलीय व्यवस्थासँग जोडेर बालेनको जितको अर्थ लगाइरहेका छन्। ठूला राजनीतिक दलका प्रमुखहरू समेत बालेनको जित सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्, त्यो पनि संशयका साथ। यसले बालेनको जितले राजनीतिमा तरङ्ग ल्याएको सहजै अनुमान लगाउन सकिने देखिएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गाना काठमाडौँ महानगरपालिकाको नेतृत्व दलीय संयन्त्रभन्दा बाहिर जाँदा शीर्ष नेताहरू झस्किनु स्वाभाविक रहेको बताएका छन्। राजधानीको नेतृत्वलाई भावी मुलुककै नेतृत्वका रूपमा हेरिन्छ, त्यसकारण स्वतन्त्र उम्मेद्वार लोकप्रिय मतका साथ विजयी हुँदा शीर्ष नेताहरू झस्किनु स्वभाव भएको ढुङ्गानाले बताएका छन्। सांसदमा शीर्ष नेताहरूले बालेन शाहको चर्चा गरेका छन्, संशय र कुण्ठा व्यक्त गरिरहेका छन्। पूर्व सभामुख ढुङ्गानाले भने जस्तै सांसदमा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिने अधिकांश सांसदहरू बालेनको जितबारे बोलिरहेका छन्। बालेनलाई बधाई दिइरहेका छन्, सहकार्य गर्न तयार रहेको समेत बताइरहेका छन्। बालेन जस्ता स्वतन्त्र उम्मेद्वारले जित्नु दलहरूप्रतिको अविश्वास हो भन्नु पनि छुट्याउँदैनन् भने काठमाडौँ महानगरपालिकाको नेतृत्वमा स्वतन्त्र उम्मेद्वार विजय भएपछि केन्द्रीय राजनीति नै तरङ्ग आएको छ। संघीय सांसदको बैठकमा सांसदहरू बालेनको जितलाई देखाएर दलहरूप्रति जनतामा अविश्वास बढेको अभिव्यक्ति दिएपछि यति बेला नेपाली जनताहरू निकै खुसी भएका छन्। दर्शकबिन, बिहिबार प्रतिनिधि सभामा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दलहरू नसुध्रिए धेरै बालेनहरू जन्मिने समेत चेतावनी दिएका छन्। अर्थात् खनालको अभिव्यक्तिमा बालेनको जित राजनीतिक दलहरूका लागि खतरा रहेको भन्ने भाव रहेको छ। दर्शकबिन, यसैबीच यता चुनाव हारेपछि एमालेका दुई वडा अध्यक्षका उम्मेद्वार सहित 21 जनाले पार्टी छाडेको जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनमा पराजय भएपछि सर्लाहीको हरिवन नगरपालिका 1 र 2 का 21 जना एमाले नेता तथा कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। एमालेको तर्फबाट हरिवन 1 का वडा अध्यक्षका उम्मेद्वार रामबहादुर क्याप्सा छाकी र वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार अर्जुन महतोले कुशवाहा सहित 21 जना नेता तथा कार्यकर्ताले पार्टी छोडेका हुन्। क्याप्सा सहित र महतो निवर्तमान वडा अध्यक्ष समेत रहेका छन्। यसपटकको निर्वाचनमा उनीहरू दुवै आफआफ्नो वडामा पराजित भएका थिए। दुवै वडामा काङ्ग्रेस उम्मेद्वार विजयी भएका छन्।
दर्शकबिन, यसैबीच यता सरकारको नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाबाट पारित हुने भएको छ। सरकारको नीति तथा कार्यक्रम शनिबार प्रतिनिधि सभाबाट पारित हुँदैछ। आइतबार जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण शनिबार नीति तथा कार्यक्रम पारित गर्ने पर्ने बाध्यता भएको हो। शुक्रबार नै पारित गर्ने तयारी रहे पनि सांसदले नीति तथा कार्यक्रममा बोल्ने क्रम नसकिएका कारण बैठक शनिबार पनि बोलाइएको छ। प्रतिनिधि सभा बैठक बिहान 11 बजेका लागि बोलाइएको सांसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय सभा भने छलफल सकेर शुक्रबार नै नीति तथा कार्यक्रम पारित गरेको छ। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण पनि पेश गरिँदैछ। बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकाका 3 जिल्लाका पालिकामा नेपाली काङ्ग्रेसले शक्ति बढाएको छ। स्थानीय तहको चुनावमा काङ्ग्रेसले 3वटै जिल्लामा बढी पालिका जित हासिल पारेको छ। काठमाडौँ उपत्यकामा एमालेको आधा शक्ति घट्दा काङ्ग्रेसको बढेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा 11 पालिकामध्ये नेपाली काङ्ग्रेसले 7, नेकपा एमाले 2, राप्रपाले 1 र स्वतन्त्रले 1 पालिका जितेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जितेका छन्। तर 32 वडा मध्ये काङ्ग्रेसले 19वटा वडा जितेर नगरसभामा बहुमतको अवस्था बनाएको छ। टोखा र बुढा नीलकण्ठमा मात्र एमाले जितेको छ। शङ्करपुरमा राप्रपाले जितेको छ। दर्शकबिन, अन्तत यसैबीच काठमाडौँ उपत्यकामा एमालेको आधा शक्ति घट्दा काङ्ग्रेसको निकै अगाडि बढेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई दुख्ने ठाउँमा प्रहार गरेको बताएका छन्। एक कार्यक्रममा उनले कुराकानी गर्दै भने, एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा बहस गर्नु भएको हो, मुखले कुण्ठा पोख्नु भएको होइन, चुनावको मुखमा अलि धेरै गुड्डी हाँक्नु ठिक हुँदैन भन्नुभएको हो। इन्धनको मूल्यवृद्धिमा आयल निगमलाई टाँट पल्टाएर निजीकरण गर्ने उद्देश्य छ भन्नुभएको हो। त्यसबाट उद्योग मन्त्री तिलमिलाउनु भएको छ उनले बताएका छन्। आयल निगम डुबाउनु पैसा खाएको हो भन्ने होइन, प्रमाणित गरे भइहाल्यो नि। केपी शर्मा ओलीले काङ्ग्रेसलाई दुख्ने ठाउँमा प्रहार गर्नुभएछ। चुनाव खर्च उठाएको हो कि होइन भनेर प्रश्न, हामीले व्यक्ति होइन प्रणालीको कुरा गरेका हौँ, यसमा ज्वरो किन आउने भन्दै उनले उल्टो बताएका छन्। काङ्ग्रेसले केपी शर्मा ओलीबाट सरकारको प्रशंसाको गीत खोजेको आरोप पनि लगाएका छन्। उनले भने, 3 घण्टा त के 6 घण्टा पनि बोल्न मिल्छ, बोल्न सक्नेले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लामो बोल्नुहुन्न, एमाले पनि त्यसै गर्नुपर्छ र भनेर उनले प्रश्न समेत उठाएका छन्। काङ्ग्रेस अर्काको गुणमा चल्ला पार्ने माहिर पार्टी हो भन्दै उनले यस्तो आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता दाङमा गोली लागेर एकजनाको मृत्यु भएको छ। घटनामा संलग्न 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। दाङमा गोली लागेर एकजनाको मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिका र लमही नगरपालिकाको सिमानामा रहेको जङ्गलमा शिकार खेल्न गएका लमही नगरपालिका वडा नम्बर 1 बौराहाका 23 वर्षीय कालु राम घरती मगरको गोली लागि मृत्यु भएको दाङ प्रहरीले जानकारी दिएको छ। उनको घाँटीमा गोली लागेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 8 जनालाई हिरासतमा राखेर उनीहरूसँग सोधपुछ गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगर प्रमुखमा बालेन शाहको जितलाई पार्टी विरुद्धको आक्रोश भन्न नमिल्ने बताएका छन्। सामाजिक सञ्जालमा शाहलाई बधाई दिँदै थापाले उनको जितको कसैको असफलता र सफलता वा पार्टी विरुद्धको आक्रोश भन्न नमिल्ने तर्क गरेका छन्। दर्शकबिन, शुक्रबार बिहान निर्वाचन अधिकृतको कार्यालयले महानगरपालिकाको मेयरमा निर्वाचित भएको प्रमाणपत्र दिएसँगै मेयर बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउनको लागि सहकार्य गरेर अगाडि बढ्ने बताएका हुन्। उनले भने, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउनको लागि सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएको छु। बालेन्द्र शाहले मेयरका प्रत्याशीहरू केशव स्थापित, सृजना सिंह, विभिन्न दलका शीर्ष नेताहरू, पूर्व राजा तथा विभिन्न दलहरूले बधाई तथा शुभकामना दिएका छन्। यसैबीचमा काठमाडौँको मेयर निर्वाचित भएको 24 घण्टा नबित्दै बालेन्द्र शाह एक्सनमा उत्रिएका छन्। उनी शुक्रबार राजधानीको फोहोर व्यवस्थापन हुने सिसडोल र बञ्चरे डाँडामा अवलोकनमा पुगेका छन्। उनी महानगरपालिकाका कर्मचारी सहित काठमाडौँको फोहोर व्यवस्थापन हुने सो क्षेत्रको अवलोकनमा पुगेका हुन्। उनले फोहोरको समस्या दीर्घकालीन समाधान नभई कुनै जितको उत्सव नबनाउने, खादा माला नलगाउने साथै अन्तर्वार्ता समेत मिडियाहरूलाई नदिने उनले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यस्ता स्थानीय तह निर्वाचनमा अघिल्लो पटक भन्दा अहिले बढी सफलता हासिल गरेपछि हौसिएको नेकपा माओवादी केन्द्रले सङ्घीय सांसदको निर्वाचनमा दोस्रो ठूलो राजनीतिक शक्ति हुने रणनीति अख्तियारमा लागेको छ। वर्तमान सत्तारूढ दल गठबन्धनमा रहेका मध्ये नेपाली काङ्ग्रेससँगको सहकार्यलाई निरन्तरता दिएर सङ्घीय सांसदको निर्वाचनमा एमाले भन्दा ठूलो शक्तिको रूपमा उधाउने दाउपेचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागेको बताइएको छ। स्थानीय तह निर्वाचनबाट काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल बनेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका आन्तरिक बैठक र छलफलमा प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा पनि काङ्ग्रेससँग मिलेर जानुपर्ने भएकाले एमाले भन्दा ठूलो दलको रूपमा शक्ति आर्जन गर्ने गरी योजना बनाउन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्।